राजाहरूको दोस्रो पुस्तक अध्याय 12। योआसले मन्दिर मर्मत गरेका। येहूको सातौं वर्षमा योआस राजा भए र तिनले यरूशलेममा 40 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ सिबिया थियो। तिनी बेर्शेबाकी थिइन्। यहोयादा पुजाहारीले तिनलाई सिकाएका सबै वर्षहरूभरि नै तिनले परमप्रभुको दृष्टिमा जे असल थियो त्यही गरे। तापनि अल्गा अल्गा ठाउँहरू तिनले हटाएनन्। मानिसहरूले त्यहाँ बलिदान चढाउने र धूप बाल्ने गरे। योआसले पुजाहारीहरूलाई भने, परमप्रभुको मन्दिरमा पवित्र भेटीको रूपमा जनगणनामा जम्मा गरेको रकम, व्यक्तिगत भाकल गरेको रकम र राजी खुसीसँग मन्दिरमा ल्याएको रकम जम्मा गर। हरेक पुजाहारीले कुनै एक कोषाध्यक्षबाट रकम लिउन् र मन्दिरमा भएको कुनै पनि नोक्सानी मर्मत गर्नलाई त्यो प्रयोग गरियोस्। तर योआस राजाको 23औं वर्षसम्म पनि पुजाहारीहरूले मन्दिरको मर्मत गरेका थिएनन्। यसकारण योआस राजाले यहोयादा पुजाहारी र अरू पुजाहारीहरूलाई बोलाएर भने, तिमीहरूले किन मन्दिरका भत्केका ठाउँहरू मर्मत गरेका छैनौ? अब उपरान्त तिमीहरूले आफ्ना कोषाध्यक्षहरूबाट रकम नलिनु, तर मन्दिरका मर्मतको निम्ति त्यो हस्तान्तरण गर्नु। यसकारण मानिसहरूबाट रुपैयाँ अब नलिने र मन्दिरका मर्मतको निम्ति तिनीहरू आफैले जिम्मा नलिने भनी पुजाहारीहरू सहमत भए। यहोयादा पुजाहारीले एउटा सन्दुक लिएर त्यसको बिर्कोमा प्वाल पारे। परमप्रभुको मन्दिरमा पस्ने ठाउँको दाहिनेतिर वेदीको छेउमा तिनले त्यो राखिदिए। प्रवेशद्वारको रक्षा गर्ने पुजाहारीहरूले परमप्रभुको मन्दिरमा ल्याएका सबै रकम त्यसैमा हालिदिन्थे। जब जब तिनीहरूले त्यो सन्दुक धेरै रकमले भरिएको देख्थे, तब राजाका सचिव र प्रधान पुजाहारी आएर परमप्रभुको मन्दिरमा यसरी ल्याएका रुपियाँको हिसाब गरेर थैलाहरूमा हाल्थे। तिनीहरूले रुपैयाँ पैसाको हिसाब लगाएपछि परमप्रभुको मन्दिरमा काम गर्नेहरूमाथि नियुक्त भएका मानिसहरूलाई त्यो रुपियाँ पैसा दिन्थे। त्यसैबाट तिनीहरूले मन्दिरका निर्माणको काम गर्नेहरूलाई दिन्थे, अर्थात् सिकर्मीहरू, डकर्मीहरू र ढुङ्गा काट्नेहरूलाई। परमप्रभुको मन्दिरका मर्मतको निम्ति तिनीहरूले काठपात र काटेर मिलाएका ढुङ्गाहरू किने र मन्दिरका पुनर्निर्माणको लागि अरू सबै खर्च गरे। तिनीहरूले चाँदीका कचौराहरू, सलेदाका चिम्टाहरू, छर्कने बाटाहरू र तुरहीहरू अथवा कुनै पनि सुन चाँदीका सामानहरू बनाउनलाई परमप्रभुको मन्दिरमा ल्याएका रकमबाट खर्च गरेनन्। त्यो चाहिँ मन्दिर मर्मत गर्न काम गर्ने मानिसहरूलाई दिइयो। काम गर्नेहरूका निम्ति मुख्य कामदारहरूलाई दिएका रुपियाँ पैसाको हर हिसाब तिनीहरूले लिएनन्, किनभने तिनीहरूले पुरै इमान्दारी साथ काम गर्थे। दोष बलि र पाप बलिका भेटीको रकम चाहिँ परमप्रभुको मन्दिरमा ल्याइँदैनथ्यो, त्यो चाहिँ पुजाहारीहरूकै हुन्थ्यो। प्राय त्यसै बेला अरामका राजा हजाएलले उक्लेर गई गातमाथि आक्रमण गरी त्यो दखल गरे। त्यसपछि उनी यरूशलेमलाई आक्रमण गर्न अघि फर्के। तर यहूदाका राजा योआसले तिनका पुर्खाहरू अर्थात् यहूदाका राजाहरू यहोशापात, योराम र अहज्याहले समर्पण गरेका सबै पवित्र थोकहरू र आफैले समर्पण गरेका उपहारहरू र परमप्रभुको मन्दिरका र राजमहलका भण्डारहरूमा भेटाएका सबै सुन लिएर अरामका राजा हजाएल कहाँ पठाइदिए। त्यसपछि उनी यरूशलेमबाट फर्के। योआसको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? तिनका अधिकृतहरूले तिनको विरुद्धमा षड्यन्त्र गरे र तिनलाई सिल्लाको ओह्रालो बाटोमा भएको बेत मिल्लोमा मारे। तिनलाई मार्ने अधिकृतहरू सिम्मतका छोरा योजाबाद र सोमेरका छोरा यहोजाबाद थिए। तिनी मरे र आफ्ना पितृहरूसित दाऊदको सहरमा गाडिए। तिनीपछि तिनका छोरा अमस्याह राजा भए। राजाहरूको दोस्रो पुस्तक अध्याय 13। इस्राएलका राजा यहोआहाज। यहूदाका राजा अहज्याहका छोरा योआसको 23 वर्षमा येहूका छोरा यहोआहाज सामरियामा इस्राएलका राजा भए र तिनले 17 वर्ष राज्य गरे। इस्राएललाई गर्न लाएका नबातका छोरा यारोबामका पापहरूमा हिँडेर तिनले परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे र तीबाट तिनी फर्केनन्। यसैले परमप्रभुको रिस इस्राएलमाथि दन्क्यो र उहाँले तिनीहरूलाई धेरै समयसम्म अरामका राजा हजाएल र उनका छोरा बेनहददको अधीनमा राखिदिनुभयो। तब यहोआहाजले परमप्रभुको निगाह प्राप्त गर्न खोजे र परमप्रभुले तिनको बिन्ती सुन्नुभयो, किनकि अरामका राजाले इस्राएललाई कति साह्रो अत्याचार गरिरहेका उहाँले देख्नुभयो। परमप्रभुले इस्राएलको निम्ति एउटा उद्धारक नियुक्त गर्नुभयो र तिनीहरू अरामको शक्तिबाट मुक्त भए अनि इस्राएलीहरू फेरि आफ्नै घरहरूमा अघि बसे जस्तै बसोबास गर्न लागे। तर तिनीहरूले इस्राएललाई गर्न लाएका यारोबामको घरानाका पापहरूलाई त्यागेनन्, तर तिनीहरू तिनमा नै लागिरहे। असेरा देवीको खम्बा पनि सामरियामा रहिरह्यो। यहोआहाजको निम्ति 50वटा घोडचडी, 10वटा रथ र 10,000 पैदल सिपाहीहरू बाहेक अरू केही सेना बाँकी रहेनन्, किनकि अरामका राजाले अरू सबैलाई सर्वनाश गरेर खलाको धुलो जस्तै पारेका थिए। यहोआहाजको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू र तिनका उपलब्धिहरू के ती इस्राएलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? तब यहोआहाज आफ्ना पितृहरूसित सुते र तिनी सामरियामा गाडिए अनि तिनीपछि तिनका छोरा यहोआस राजा भए। इस्राएलका राजा यहोआस। यहूदाका राजा योआसको 37औं वर्षमा यहोआहाजका छोरा यहोआस सामरियामा इस्राएलका राजा भए र तिनले 16 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे र इस्राएललाई गर्न लाएका नबातका छोरा यारोबामका कुनै पनि पापहरू तिनले त्यागेनन्, तिनी तिनमा नै लागिरहे। यहोआसको राजकालका अरू घटनाहरू, तिनले गरेका सबै कार्यहरू र तिनका उपलब्धिहरू, यहूदाका राजा अमस्यासँगको लडाईँ समेत के ती इस्राएलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? यहोआस आफ्ना पितृहरूसित सुते र यारोबाम तिनीपछि सिंहासनमा बसे। यहोआस इस्राएलका राजाहरूसित सामरियामा गाडिए। एलिसाको आखिरी अगमबाणी र तिनको मृत्यु। अब एलिसा एक बिमारद्वारा पीडित थिए, जुनबाट तिनी पछि मरे। इस्राएलका राजा यहोआस तिनलाई भेट गर्न गए र तिनको सामुन्ने रोएर भने, हे मेरा पिता, हे मेरा पिता, इस्राएलका रथहरू र घोडचडीहरू। एलिसाले भने, एउटा धनु र केही काँडहरू लिनुहोस्। अनि तिनले त्यसै गरे। तिनले इस्राएलका राजालाई भने, धनु तपाईको हातमा लिनुहोस्। तिनले त्यसै गरेपछि एलिसाले आफ्ना हात राजाका हातमाथि राखे। तिनले भने, पूर्वपट्टिको झ्याल खोल्नुहोस्। राजाले त्यो खोले। एलिसाले हान्नुहोस् भने र तिनले हाने। परमप्रभुको विजयको काँड, अराममाथि विजयको काँड। एलिसाले भने, तपाईले अपेकमा अरामीहरूलाई सम्पूर्ण रूपमा सर्वनाश गर्नुहुनेछ। त्यसपछि तिनले भने, काँडहरू लिनुहोस्। अनि राजाले ती लिए। एलिसाले भने, भुइँमा हान्नुहोस्। तिनले 3 पल्ट हानेर थामे। परमेश्वरका जनले तिनीसँग क्रोधित भएर तिनलाई भने, तपाईले त भुइँमा 5-6 पल्ट हान्नुपर्ने थियो, तब पो तपाईले अरामलाई जित्नुहुने थियो र त्यसलाई सम्पूर्ण रूपमा सर्वनाश गर्नुहुने थियो। तर अब तपाईले अरामलाई 3 पल्ट मात्र परास्त गर्नुहुनेछ। त्यसपछि एलिसाको मृत्यु भयो र तिनी गाडिए। वर्षै पछि मोआबी लुटपिट गर्नेहरू वसन्त ऋतुमा देशभित्र पस्थे। एकपल्ट कतिजना इस्राएलीहरूले एउटा लास गाड्दै गर्दा एक्कासी तिनीहरूले एक दल लुटपिट गर्नेहरूलाई देखे। यसैले तिनीहरूले त्यस लासलाई एलिसाको चिहानमा त्यसै फ्याँकिराखेर भागे। जब त्यस लासले एलिसाका हड्डीहरू छोयो तब त्यो मानिस जीवित भएर आफ्नो खुट्टामा उभियो। यहोआहाजको राजकालभरि नै अरामका राजा हजाएलले इस्राएललाई थिचोमिचो गरे। तर अब्राहम, इसहाक र याकुबसितको आफ्नो करारको कारण परमप्रभुले तिनीहरूमाथि अनुग्रह गर्नुभयो र तिनीहरूलाई टिठ्याउनुभयो। उहाँले तिनीहरूको वास्ता गर्नुभयो। आजको दिनसम्मै उहाँले तिनीहरूलाई नाश गर्न अथवा तिनीहरूलाई उहाँको उपस्थितिदेखि निकाल्न इच्छा गर्नुभएको छैन। अरामका राजा हजाएल मरे र तिनीपछि तिनका छोरा बेन-हदद राजा भए। तब यहोआहाजका छोरा यहोआसले तिनका पिता यहोआहाजबाट हजाएलका छोरा बेन-हददले लडाईँ गरी लिएका सहरहरू फेरि फिर्ता लिए। यहोआसले 3 पल्ट उनलाई जिते र यसरी इस्राएलका सहरहरू तिनले फिर्ता लिए।
योएलको पुस्तक अध्याय 1। सलहहरूको आक्रमण। पतुएलका छोरा योएल कहाँ आएको परमप्रभुको वचन। हे अग्रजहरू हो, यो कुरा सुन। हे देशका सबै बासिन्दा हो, ध्यानसित सुन। के तिमीहरूका दिनमा अथवा तिमीहरूका पिता पुर्खाका दिनमा यस्तो कहिले भएको थियो? तिमीहरूका छोराछोरीहरूलाई यो कुरा बताओ र तिमीहरूका छोराछोरीहरूले उनीहरूका छोराछोरीहरूलाई बताउन् र उनीहरूका छोराछोरीहरूले आगामी पुस्तालाई बताउन्। जे कुरो सलहहरूको बथानले छोडे ती ठुला ठुला सलहले खाए। जे ठुला ठुला सलहले छोडेका थिए ती जवान सलहले खाइहाले। जे जवान सलहले छोडेका थिए ती अरू सलहहरूले खाइहाले। हे मतवाला हो, जाग र रो। हे सबै दाख मध्य पिउने हो, नयाँ दाख मध्यको निम्ति विलाप गर, किनकि त्यो तिमीहरूका ओठैबाट खोसिएको छ। अनगन्ती सङ्ख्या भएको एउटा शक्तिशाली जातिले मेरो देशलाई आक्रमण गरेको छ। त्यसका दाँतहरू सिंहका दाँतहरू जस्तै छन् र त्यसका दारा सिंहनीका जस्तै छन्। त्यसले मेरा दाखका बोटहरू उजाड पारिदिएको छ र मेरा नेभाराका बोटहरू सखापै पारिदिएको छ। त्यसले तिनका बोक्राहरू लाछेर नाङ्गो पारेर फालिदिएको छ। तिनका हाँगाहरू सेतै बनाइएको छ। आफ्नो तरुणी अवस्थाको पतिको निम्ति भाङ्रा लगाएर विलाप गर्ने कन्या केटीले झैँ विलाप गर। परमप्रभुको भवनमा अन्न बलि र अर्घ बलि चढाउन बन्द भएका छन्। परमप्रभुको अघि सेवा गर्ने पुजारीहरू विलाप गर्दछन्। खेतहरू उजाड पारिएका छन्, जमिन सुक्खा भएको छ, अन्न नष्ट भएको छ, नयाँ दाखमद्य सुकिहाल्यो, तेल पनि सुकिहाल्यो। हे किसान हो, निराश हो। हे दागबारी लाउनेहरू हो, विलाप गर। गहुँ र जौका निम्ति अफसोस गर, किनभने खेतको फसल नष्ट भएको छ। दाखको बोट ओइलायो, नेभाराको बोट सुक्यो। अनार, खजुर र स्याउको बोट अर्थात् खेतका सबै रुखहरू ओइलाएका छन्। निश्चय नै मानिस जातिका सन्तानको आनन्द सुकिगएको छ। पश्चातापको आह्वान। हे पुजारी हो, भाङ्रा लाएर शोक गर। हे वेदीका सेवक हो, विलाप गर। हे मेरा परमेश्वरका सेवक हो, भाङ्रा लाएर रात बिताओ, किनकि तिमीहरूका परमेश्वरको भवनमा अन्न बलि र अर्घ बलि रोकिएका छन्। पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाओ। परमप्रभु तिमीहरूका परमेश्वरको भवनमा देशका सारा बासिन्दाहरू र धर्मगुरुहरू भेला गराएर परमप्रभुको पुकारा गर। हाय त्यो दिन, किनकि परमप्रभुको दिन नजिकै छ। त्यो त सर्वशक्तिमानको तर्फबाट सर्वनाश जस्तै आउनेछ।
खानेकुरा के हाम्रा आँखाकै सामु नष्ट भएन र? आनन्द र हर्ष परमेश्वरको भवनमा बन्द गरिएको छैन र? बिउहरू माटोका डल्ला मुनि चाउरिए, ढुकुटीहरू उजाड पारिए, अन्नका भण्डारहरू नष्ट भए, किनकि अन्न सुकिगएको छ। पशुहरूको बगाल कसरी विलाप गर्छन्, गाई गोरुका बथानहरू विचलित भएका छन्, किनकि तिनीहरूका निम्ति खर्क छैन, भेडाका बगाल पनि कष्टमा परेका छन्। हे परमप्रभु, म तपाईमा पुकारा गर्दछु, किनकि खुल्ला खर्कहरू आगोले भस्म पारेको छ र आगोका ज्वालाले वनका रुखहरूलाई जलाइदिएको छ। वनका पशुहरूले पनि तपाईमा दुहाई दिन्छन्, किनभने पानीका खोलाहरू सुकिगए र आगोले वनका खर्कलाई भस्म पारेको छ। योएलको पुस्तक अध्याय 2। सलहहरूको हुल। सियोनमा तुरही फुक, मेरो पवित्र डाँडामा चेतावनी ध्वनि बजाओ। देशमा बस्नेहरू सबै थर थर कामुन्, किनकि परमप्रभुको दिन आउँदैछ, त्यो नजिकै छ। अन्धकार र उदासी दिन, बादल र बाक्लो अँध्यारोले ढाकेको दिन। पर्वतहरूमा प्रभात फैलिए झैँ एक ठुलो र शक्तिशाली सेना आउँछ। त्यस्तो अघि कहिल्यै भएको थिएन, न त फेरि पुस्ता पुस्तासम्म कहिल्यै हुनेछ। तिनीहरूका अघि अघि आगोले भस्म पार्छ र तिनीहरूका पछि पछि आगोको ज्वाला दन्कन्छ। तिनीहरूका सामुन्ने भूमि अदनको बगैँचा जस्तो छ, तिनीहरूका पछि उजाड मरुभूमि जस्तो छ। तिनीहरूदेखि केही पनि उम्कने छैन। तिनीहरूको अनुहार घोडाहरूको जस्तै छ। तिनीहरू युद्धका घोडचढीहरू झैँ कुद्छन्। रथहरू कुदेको आवाज झैँ पहाडका टाकुरामा ती कुद्छन्। झिजामिजाहरूलाई भस्म गर्ने आगोका ज्वालाको आवाज झैँ लडाईँको निम्ति पंक्ति बाँधेको बलियो सेना झैँ। तिनीहरूलाई देख्दा जाति जातिहरू शोकित हुन्छन्, हरेक अनुहार पहेँलो हुन्छ। तिनीहरूले वीर योद्धाहरूले झैँ आक्रमण गर्छन्। तिनीहरू सिपाहीहरू झैँ पर्खाल चढ्छन्। तिनीहरू आफ्ना पंक्ति नबिगारिकन प्रत्येक एउटै पंक्तिमा हिँड्छन्। तिनीहरू एउटाले अर्कालाई धक्का दिँदै हिँड्दैनन्, प्रत्येक आफ्ना आफ्नै पंक्तिमा सिधा अघि बढ्छन्। तिनीहरू आफ्ना पंक्ति नबिगारी शत्रुका रक्षकहरूभित्र पस्छन्। तिनीहरू सहरलाई आक्रमण गर्छन् र पर्खाल माथि माथि कुद्छन्। तिनीहरू घरका झ्यालहरूमा चोरहरू झैँ प्रवेश गर्छन्। पृथ्वी तिनीहरूका सामुन्ने काम्छ, आकाश थरथराउँछ। सूर्य र चन्द्र अँध्यारा हुन्छन् र ताराहरूले आफ्नो चमक दिँदैनन्। परमप्रभु आफ्नो सेनाको अघि गर्जनुहुन्छ। उहाँको फौज अनगन्ती छ र उहाँको हुकुम पालन गर्नेहरू शक्तिशाली छन्। परमप्रभुको दिन महान र साह्रै डरलाग्दो छ, त्यो कसले सहन सक्छ र? आफ्नो हृदयलाई फटाओ। परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। आफ्नो लुगा होइन, तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपूर, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनुहुँदा उहाँ दुखित हुनुहुन्छ। कसले जान्दछ, कतै दुखित भएर उहाँले आफ्नो मन बदली आशिष दिनुहुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरूले चढाउने अन्न बलि र अर्घ बलिहरू। सियोनमा तुरही फुक, पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाओ, मानिसहरूलाई भेला गर, सभालाई अर्पण गर, धर्मगुरुहरूलाई जम्मा गर, नानीहरू र दुधे बालकहरूलाई बटुल। दुलहा आफ्नो कोठाबाट र दुलही आफ्नो भित्री कोठाबाट निस्कुन्। परमप्रभुको अघि सेवा गर्ने पुजारीहरू मन्दिरको दलान र वेदीका बीचमा रोउन्। तिनीहरूले भनुन्, हे परमप्रभु, आफ्नो प्रजालाई बाँकी राख्नुहोस्, आफ्नो उत्तराधिकारीलाई गिल्लाको पात्र हुन र जाति जातिहरूका बीचमा हेलाको शब्द हुन नदिनुहोस्। तिनीहरूका परमेश्वर कहाँ छन् त भनी अन्य जातिहरूले किन भन्न पाउन्? परमप्रभुको प्रत्युत्तर। तब परमप्रभु आफ्नो देशको निम्ति डाही हुनुहुनेछ र उहाँले आफ्नो प्रजालाई टिठ्याउनुहुनेछ। परमप्रभुले आफ्नो प्रजालाई यसो भनेर जवाब दिनुहुनेछ, म तिमीहरूलाई नयाँ अन्न, दाखमद्य र तेल पठाइदिनेछु र तिमीहरू सम्पूर्ण तृप्त हुनेछौ। जाति जातिहरूका बीचमा फेरि कहिल्यै म तिमीहरूलाई गिल्लाको पात्र हुन दिने छैन। म उत्तरतिरबाट आएको सेनालाई तिमीहरूदेखि टाढा खेदिदिनेछु। म त्यसलाई बाँझो र उजाड देशमा धपाइदिनेछु। त्यसको अघिल्लो पंक्तिलाई पूर्वको समुद्रमा र त्यसको पछिल्लो पंक्तिलाई चाहिँ पश्चिमको समुद्रमा हटाइदिनेछु, अनि त्यसको गन्ध, त्यसको सडेको दुर्गन्ध माथि उठ्नेछ। निश्चय नै उहाँले ठुला ठुला काम गर्नुभएको छ। ए देश, नडरा, त खुसी भएर रमाहट गर। निश्चय नै परमप्रभुले ठुला ठुला कामहरू गर्नुभएको छ। ए जङ्गली पशु हो, नडराओ, किनकि खुल्ला खर्कहरू हरिया भइरहेका छन्, रुखमा फलहरू फलिरहेछन्, नेभाराका बोट र दाखका बोटले प्रशस्त फलहरू दिन्छन्। ए सियोनका मानिस हो, खुसी हो, परमप्रभु तिमीहरूका परमेश्वरमा रमाहट गर, किनकि उहाँले तिमीहरूलाई शरदको वर्षा धार्मिकतामा दिनुभएको छ। उहाँले हामीलाई प्रशस्त झरी ल्याइदिनुहुन्छ, शरद र वसन्त दुवै झरी पहिलेको झैँ पठाइदिनुहुन्छ। तब खलाहरू अन्नले भरिनेछन्, घैलाहरू नयाँ दाखमद्य र तेलले भरेर पोखिनेछन्। म तिमीहरूलाई ती वर्षहरूको भर्ना गरिदिनेछु जो ठुलो सलह, जवान सलह र अरू सलह, अर्थात् मैले तिमीहरूका बीचमा पठाएको मेरो ठुलो सेनाले खाएको थियो। तिमीहरू अघाउन्जेल प्रशस्त खाना पाउनेछौ र तिमीहरूका निम्ति उदेकका काम गर्नुहुने परमप्रभु तिमीहरूका परमेश्वरका नाउँको प्रशंसा गर्नेछौ। मेरो प्रजा फेरि कहिल्यै लज्जित हुने छैन। तब म इस्राएलको बीचमा छु र म परमप्रभु तिमीहरूका परमेश्वर हुँ र म बाहेक अरू कोही छैन भनी तिमीहरूले जान्नेछौ। मेरो प्रजा फेरि कहिल्यै लज्जित हुने छैन। परमप्रभुको दिन। त्यसपछि म मेरा आत्मा सबै मानिसमाथि खन्याउनेछु। तिमीहरूका छोरा छोरीहरूले अगमवाणी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। ती दिनमा मेरा सेवकहरू पुरुष र स्त्रीहरू दुवैमाथि म आफ्ना आत्मा खन्याउनेछु। आकाश र पृथ्वीमा म अचम्मका कामहरू देखाउनेछु, अर्थात् रगत, आगो र धुवाका मुसलाहरू। परमप्रभुको त्यो महान र भयङ्कर दिन आउनुभन्दा अघि सूर्य अँध्यारोमा र चन्द्र रक्तमा परिवर्तन हुनेछन्। परमप्रभुको नाउँ लिने हरेकले उद्धार पाउनेछ, किनकि परमप्रभुले भन्नुभए अनुसार सियोन पर्वत र यरूशलेममा परमप्रभुले बोलाउनु भए अनुसार बाँचेकाहरूको छुटकारा हुनेछ। योएलको पुस्तक अध्याय 3। जाति जातिहरूको न्याय। ती दिनहरूमा र त्यसै बेला जब म यहूदा र यरूशलेमको सौभाग्य फर्काउनेछु, तब म सबै जाति जातिहरूलाई भेला गर्नेछु र तिनीहरूलाई यहोशापातको बेसीमा ल्याउनेछु। त्यहाँ मेरो प्रजा अर्थात् मेरो निज उत्तराधिकारी इस्राएलको निम्ति, जसलाई उनीहरूले जाति जातिहरूका बीचमा छरपष्ट पारे र मेरो देश भाग भाग गरे, उनीहरूलाई म दण्ड दिनेछु। उनीहरूले मेरो प्रजामाथि चिट्ठा हाले र वेश्यागमनको निम्ति केटा बिक्री गरे र केटीलाई बेचेर दाखमद्य पिउने गरे। अब ए टुरोस र सिदोन र पलिस्तीका सबै क्षेत्रका मानिसहरू हो, मेरो विरुद्धमा तिमीहरूको के छ? के मैले गरेको कुनै कामको निम्ति तिमीहरू मलाई साटो लिँदछौ? यदि तिमीहरूले साटो लिइरहेका छौ भने त्यो तिमीहरूकै थाप्लोमा म चाँडै खन्याइदिनेछु। किनकि मेरा सुन र चाँदी र सबै असल असल चिजहरू तिमीहरूले आफ्ना मन्दिरहरूमा लगेका छौ। तिमीहरूले यहूदा र यरूशलेमका मानिसहरूलाई तिनीहरूका घरबारदेखि टाढा पठाउनलाई ग्रीकहरूका हातमा बेच्यौ। हेर, तिमीहरूले तिनीहरूलाई बेचेका ठाउँहरूबाट म तिनीहरूलाई निकाल्नेछु र तिमीहरूले दिएको साटो म तिमीहरूकै थाप्लोमा खन्याइदिनेछु। म तिमीहरूका छोरा छोरीहरूलाई यहूदाका मानिसहरूका हातमा बेचिदिनेछु र तिनीहरूले यिनीहरूलाई टाढाको एक जाति अर्थात् सबाका मानिसहरूलाई बेचिदिनेछन्।
परमप्रभुले भन्नुभएको छ। जाति जातिहरूका बीचमा यो घोषणा गर, लडाईँको निम्ति तयार हो, योद्धाहरूलाई सुनाओ, लडाईँ गर्ने सबै मानिसहरू नजिक आएर आक्रमण गरून्। तिमीहरूका हलोका फालीहरू पिटेर तरवार र तिमीहरूका छिमल्ने हँसियाहरू पिटेर भाला बनाओ। कमजोरीहरूले भनुन्, म बलियो छु। हे चारैतिरका जाति जाति हो, चाँडो आओ र तिमीहरू त्यहाँ एकसाथ भेला हो। हे परमप्रभु, तपाईका शूरवीरहरूलाई तल ल्याउनुहोस्। जातिहरू सुर्युन् र यहोशापातको बेसीमा अघि बढुन्, किनकि त्यही नै म चारैतिरका जाति जातिहरूको न्याय गर्नलाई बस्नेछु। हँसिया चलाओ, किनकि कटनीको समय भइसकेको छ। आओ, दाखहरू कुल्च, किनकि दाखको कोल भरिएको छ र पिपाहरू भरिएर पोखिँदैछन्। उनीहरूको दुष्टता ज्यादै भइसक्यो। फैसला गरिने बेसीमा धुइरोको धुइरो छ, किनकि फैसला गरिने बेसीमा परमप्रभुको दिन नजिक आएको छ। सूर्य र चन्द्र अँध्यारा हुनेछन् र ताराहरूले आफ्नो चमक दिने छैनन्। परमप्रभु सियोनबाट गर्जनुहुनेछ र यरूशलेमबाट उहाँले आफ्नो उच्च स्वर सुनाउनुहुनेछ। आकाश र पृथ्वी थरथर काम्नेछन्, तर परमप्रभु आफ्नो प्रजाको निम्ति शरण स्थान, इस्राएलका मानिसहरूका निम्ति गढ हुनुहुनेछ। परमेश्वरका मानिसहरूलाई आशिष। तब पवित्र पर्वत सियोनमा बास गर्ने परमप्रभु तिमीहरूका परमेश्वर म नै हुँ भनी तिमीहरूले जान्नेछौ। यरूशलेम पवित्र हुनेछ र कुनै विदेशीहरूले त्यसलाई फेरि कहिल्यै आक्रमण गर्ने छैनन्। त्यस दिन पहाडहरूबाट नयाँ दाखमद्य चुहुनेछ र डाँडाहरूमा दुध बग्न लाग्नेछ। यहुदाका सबै खोल्साहरूमा पानी बग्न थाल्नेछ र परमेश्वरको भवनबाट एउटा मूल फुटेर सित्तीमको उपत्यकालाई भिजाउनेछ। तर यहुदाका मानिसहरूमाथि अत्याचार गरेका हुनाले जहाँ उनीहरूले निर्दोष रगत बगाएका थिए, मिश्र देश उजाड हुनेछ र एदोम चाहिँ रुखो मरुभूमि हुनेछ। यहुदा सदा सर्वदाको निम्ति र यरूशलेम पुस्तौँ पुस्तौँसम्म मानिसहरूका वासस्थान हुनेछन्। तिनीहरूको रगतको दोष जो मैले क्षमा गरेको छैन, सो म क्षमा गर्नेछु। परमप्रभु सियोनमा बास गर्नुहुन्छ।